सबैलाई जय मसीह। मण्डली अर्थात् चर्चमा आराधनाको समयमा र चङ्गाईको सेवकाईहरूमा किन मानिसहरू ढल्छन्? जब आराधनाको समय हुन्छ मण्डलीमा र चङ्गाईको सेवकाई हुन्छ, त्यतिखेर पवित्र आत्माको उपस्थिति त्यहाँ हुन्छ र धेरै विश्वासीहरू पवित्र आत्माले भरिएका मानिसहरूको उपस्थिति र प्रभुका जनहरूको उपस्थितिमा पवित्र आत्माको आगमन हुन्छ र पवित्र आत्मा चाहिँ शक्तिका आत्मा हुनुहुन्छ र शान्तिका आत्मा हुनुहुन्छ। र पवित्र आत्माको शक्तिमा त्यहाँ जसलाई दुष्ट आत्माले सताएको छ अर्थात् जो मानिसको जीवनमा समस्याहरू छन्, त्यो व्यक्तिको जीवनका समस्याहरूले गर्दा र दुष्ट शैतानको अन्धकारको शक्तिहरू चाहिँ पवित्र आत्माको अगाडि टिक्न सक्दैन र ती मानिसहरू पवित्र आत्माको आगमन र पवित्र आत्माको भरपुरीमा त्यो आत्मा चाहिँ त्यहाँ टिक्न सक्दैन र त्यो आत्मा त्यहाँबाट छटपटाउन थाल्छ। त्यो छटपटाउँदाखेरि चाहिँ त्यो व्यक्तिमा भएको आत्मामा रहेको त्यो दुष्ट आत्माले चाहिँ त्यो मानिसलाई लछार पछार गर्ने, ढाल्ने, लडाउने काम गर्दछ। र जब जब कुनै पनि मानिसलाई दुष्ट आत्माले सताएको हुन्छ, त्यो मानिसलाई पवित्र आत्माको शक्तिमा प्रार्थनाद्वारा र त्यसलाई चाहिँ वचनद्वारा डाँट्नुपर्ने हुन्छ। जस्तो कि याकूबको पुस्तक 4 अध्यायको 7 पदमा भनिएको छ, दियाबलसको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ भनेर याकूबको पुस्तकमा उल्लेख गरिएको छ। त्यस्तै पहिलो यूहन्ना 4:4 पदमा पनि त्यही उल्लेख गरिएको छ कि तब तिमीहरूमा भित्र हुनुहुने चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हामी भित्र हुनुहुने भने, तिमीहरूभित्र हुनुहुने भनेको चाहिँ हाम्रो हृदयभित्र बस्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ संसारका सबै शक्तिहरूभन्दा शक्तिशाली हुनुहुन्छ। त्यसो भएको हुनाले जो चाहिँ अगुवा अलिकति बलियो छ, आत्मामा बलियो छ, विश्वासमा बलियो छ, वचनमा पक्का छ, जीवन उसको सही छ, अनि त्यतिखेर चाहिँ त्यो जब मानिसहरू ढल्छन् र लड्छन् त्यतिखेर त्यो बलियो अगुवाले चाहिँ त्यो उसलाई डाँट्नुपर्ने हुन्छ। भर्खरै मैले गत हप्ता मात्रै एउटा मण्डलीमा सेवाकाईको लागि जाँदाखेरि मैले एउटा खतरा आत्मालाई ले एकजना मान्छेलाई लडाएर लछार पछार गर्दा उसको निम्ति मैले वचनद्वारा डाँटेँ र त निस्केर गइहाल भन्दाखेरि त्यो आत्माबाट निस्केर गयो र त्यो मान्छे मुखबाट फिज काटेर लछार पछार भएर अलमोस्ट मान्छे मरे जस्तो लाग्यो। म त डर पनि लाग्यो। अनि तर पछि त्यो मान्छेलाई मैले हल्का पानी छम्केर अनि त्यो मान्छे सहजमा वातावरणमा आयो अनि शान्तमा ऊ बसिरहेको थियो। अनि जब जब हामी पवित्र आत्माको शक्तिमा डाँट्छौँ, त्यो शैतान चाहिँ त्यो निस्केर जान्छ, अर्थात् दुष्ट आत्मा, अन्धकारको शक्ति चाहिँ त्यो मान्छेको शरीरबाट निस्केर जान्छ। तर जब त्यो जान्छ, त्यो जाँदाखेरि चाहिँ उसले त्यो मान्छेलाई लछार पछार पार्छ र त्यो मान्छेलाई अलमोस्ट हामीलाई चाहिँ यस्तो लाग्छ कि त्यो मान्छे मऱ्यो कि के हो जस्तो लाग्छ, तर होइन, उसलाई त्यसले छोडेर जाने बेलामा निकै नै दुःख दिन्छ। र तर त्यो आत्मालाई डाँट्ने बेलामा चाहिँ अलिकति पावरफुल पवित्र आत्माले भरिएको मान्छे, वचनको पक्का विश्वासमा दरिलो मान्छेले डाँट्नुपर्छ, नत्र भने त्यतिखेर हामीलाई उल्टो शैतानले आक्रमण गर्न सक्छ। भनेको त्यो मान्छे जुन लछार पछार भएको आत्मा छ, त्यो मान्छेले त्यो डाँट्ने मान्छेलाई नै आक्रमण गर्न सक्छ। त्यतिखेर हामीले एकदमै बडो होसियारको साथ डाँट्नुपर्ने हुन्छ। अनि जब त्यो दुष्ट आत्मा चाहिँ त्यहाँबाट त्यो मानिसको शरीरबाट निस्केर जान्छ, त्यो मान्छेले, त्यो आत्माले चाहिँ फेरि त्यो पवित्र आत्माको उपस्थितिमा त्यो डरले भागेको हुन्छ, तर फेरि आउन खोज्छ, त्यो आत्मामा फेरि आउन खोज्छ। अनि मैले चाहिँ त्यो व्यक्तिलाई भने कि तपाईँले पुरानो जीवनशैली पूर्ण रूपमा त्याग्नुपर्छ। तपाईँको खानपान, बोलीचाली, सोचाइ विचार, सङ्गत, हरेक कुरा तपाईँले छोड्नुपर्ने हुन्छ। र तपाईँले अब वचन सङ्गतिमा जाने, विश्वासीहरूको सर्कलमा रहने, वचन पढ्ने, प्रार्थना गर्ने, यी आचरणहरूबाट तपाईँले गर्नुभयो भने चाहिँ त्यो शैतानिक आत्मा अर्थात् दुष्ट आत्मा, त्यो अदृश्य आत्मा जो शक्तिशाली छ तर पवित्र आत्माभन्दा शक्तिशाली छैन, तर पनि त्यो शक्तिशाली छ। मानिसलाई चाहिँ त्यसले जहिले पनि परमेश्वरको सम्बन्धबाट टाढा लानु खोज्छ र तपाईँको हृदयमा आएर त्यो फेरि बस्न खोज्छ। तर तपाईँले त्यसलाई विरोध गरेर हटाउने हो भने चाहिँ हामीले चाहिँ उसलाई चाहिँ जहिले पनि हामी प्रार्थनामा बस्ने, वचनमा, पवित्र आत्माको सङ्गतिमा बस्ने, वचन पढ्ने, परमेश्वरको वचनमा बलियो हुने र विश्वासमा, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने, अनि मात्रै त्यो हटेर जान्छ। नत्र हामी फेरि ल्याङफ्याङ्गे जीवन, पुरानै शैलीको जीवन, खानपानको चाहिँ व्यवस्था, बोलीचालीको चाहिँ विभिन्न प्रकारका खराब आचरणहरूमा हामी आबद्ध भयौँ भनेदेखि चाहिँ फेरि उसले अरू 7वटा आत्मा ल्याउँछ भनेर वचनमा भनिएको छ र झन् पहिलाको भन्दा खराब हुन्छ। तर हामीले पवित्र आत्मालाई धारण गरेर वचनमा बलियो हुने, प्रार्थनामा समय बिताउने, वचन पढ्ने, सङ्गतिमा जाने, विश्वासीहरूसँगको सम्बन्धमा रहने, प्रभुको बारेमा चाहिँ मनन गर्ने, वचन नै मनन गरिराख्ने, हृदयमा वचनलाई सजाएर राख्ने, प्रभुको प्रतिज्ञालाई सम्झिने, विश्वासका वचनहरू चाहिँ याद गर्ने र पवित्र आत्मालाई आफ्नो हृदयमा बढाउने र आफ्नो बोलीचाली आचरणलाई पुनः नवीकरण गर्ने, अरूलाई हौसला दिने, प्रेम बाँड्ने हामीले गऱ्यौँ भनेदेखि चाहिँ त्यो दुष्ट आत्माले हामीलाई सताउन सक्दैन। किनकि पवित्र आत्मा चाहिँ शक्तिको आत्मा छ। प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेर परमेश्वरको प्रेमलाई धारण गरेर पवित्र आत्माको शक्तिलाई धारण गरेर हामीले हृदयमा सजायौँ भने चाहिँ त्यो दुष्ट आत्माले हामीलाई सजाउँदैन। उदाहरणको लागि जस्तो कि उदाहरणको लागि शैतानको सिंहको खोरमा कुकुर जान सक्छ? सक्दैन नि। हामीले सिंहलाई चाहिँ आफ्नो हृदयमा सजाउनुपर्छ अनि शैतान चाहिँ त्यहाँ आउन सक्दैन। तर हामीले सिंहलाई निकालेर फालिदियौँ, खेदाइदियौँ भनेदेखि के हुन्छ? त्यहाँ त कुकुर पनि जान्छ, सुँगुर पनि जान्छ, जो पनि जान्छ, होइन? तर जब सिंह खोरमा छ भने त्यहाँ कुकुरले, कुनै पनि जनावरले त्यहाँ जाने आक्रमण गर्दैन, आँट गर्दैन। त्यसो भएको हुनाले हामीले पवित्र आत्मा जो सिंह हुनुहुन्छ, सबैभन्दा शक्तिशाली, जङ्गलमा पनि सबैभन्दा शक्तिशाली सिंह हो, राजा, जनावरको राजा। सिंह बसेको ठाउँमा जुन तुन जनावरले जाने आँट गर्दैन। र सिंहलाई पनि हामीले देखेका छौँ कि त्यो एनिमल प्लानेटहरूमा अथवा डिस्कभरी च्यानलहरूमा सिंहलाई पनि त्यो जङ्गली कुकुरको झुन्डहरूले आक्रमण गर्न खोजेको, होइन, जिस्काउँछ तर सक्दैन, सिंह सिंह नै हो, होइन? त शैतान चाहिँ अर्थात् दुष्ट आत्मा चाहिँ, अन्धकारको शक्ति चाहिँ त्यो जङ्गली कुकुर जस्तै आक्रमण गर्न त खोज्छ, पछाडिबाट टोक्न खोज्छ, तर सिंहको अगाडि टिक्न सक्दैन। सिंहले लखेटेपछि दूर दूर भागेर जान्छ। पवित्र आत्मा चाहिँ सिंह हुनुहुन्छ, दुष्ट आत्मा चाहिँ खराब पशुहरू हुन्। त्यसले गर्दाखेरि शैतानको दुष्ट आत्माले आक्रमण गरेको मान्छे चाहिँ पवित्र आत्माको उपस्थितिमा टिक्न सक्दैन। त्यो मान्छे चाहिँ ढल्छ। यदि तपाईँ बार बार, कुनै मान्छे चाहिँ बार बार पवित्र आत्माको उपस्थितिमा अर्थात् आराधनाको समयमा, चङ्गाइको समयमा ढलिरहेको छ भने चाहिँ होसियार, हामी एकदमै होसियार रहनु जरुरी छ। किनकि त्यो ढलिराख्ने मान्छेको जीवनमा केही न केही समस्या छ। दुष्ट आत्माले उसलाई सताइराखेको पनि हुनसक्छ, या चाहिँ उसको जीवनको दैनिक जीवनका आचरणहरू खराब पनि हुनसक्छ। नत्र भने बार बार ढलिराख्नु भनेको चाहिँ त्यो दुष्ट आत्माले सताइराख्नु। र त्यो जो बार बार ढलिराख्नुहुन्छ, बारम्बार तपाईँ ढलिराख्नुहुन्छ भने पवित्र आत्मालाई आफ्नो हृदयमा सजाउनुहोस्, परमेश्वरको वचनलाई हृदयमा सजाउनुहोस्, अनि मात्रै हामीले छुटकारा पाउँछौँ। जब त्यो सिंह चाहिँ खोरमा हुन्छ, कसैले आक्रमण गर्न सक्दैन, कुनै पनि त्यो खोरमा आउन सक्दैन। हाम्रो हृदय चाहिँ सिंहको खोर हो अनि पवित्र आत्मा चाहिँ सिंह हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यहुदाको सिंह हुनुहुन्छ। हामीले चाहिँ सिंहलाई चाहिँ खोरमा राख्ने हो र हामीलाई अरू साना साना स्याल ब्वाँसोहरूले हामीलाई आक्रमण गर्न सक्दैन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।